हेलो गाइस, आइसकेको छ डिजेआई यो माइक मिनीलाई युज गरेँ। अब यतिको भएपछि I think voice quality एकदमै राम्रो हुनेछ। अब यसमा पनि तपाईँको नोइज क्यान्सलेसनको यताउता पनि छ होइन, अब त्यो पनि म एक्टिभ गरेर तपाईँहरूलाई देखाउँछु। सो साथीहरू, अहिले चाहिँ तपाईँको यो फुल अफ नोइज भनेको मैले नोइज क्यान्सलेसन अफ गरेर रेकर्ड गरिरहेको हो। अहिले चाहिँ तपाईँले फ्यानको आवाज चाहिँ मजाले सुनिरहनु भएको होला सायद ब्याकग्राउन्डमा स्वाँ गरेर। अब यसलाई चाहिँ म अफ गरेर तपाईँहरूलाई सुनाउँछु, अलिक डिफ्रेन्ट मजाले पाउनुहुन्छ तपाईँले है त। अनि यो चाहिँ अब चाहिँ नोइज क्यान्सलेसन हाई गरेर चाहिँ मैले रेकर्ड गरिरहेको छु। यसको आधारमा छुट्याउन सकिन्छ कि यसले नोइज क्यान्सलेसन कतिको गरिरहेछ भन्ने कुरा चाहिँ तपाईँले यहीबाट अन्दाज गर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै राम्रो क्यान्सलेसन गरिरहेछ, जुन चाहिँ एकदमै बेस्ट हो। यो चाहिँ एकदम हाई लेभलमा नोइज क्यान्सलेसन गरिरहेको हो। अर्को अब लो लेभलको क्यान्सलेसन पनि म तपाईँहरूलाई देखाइहाल्छु कस्तो आउँछ आउटपुट। सो यस गाइज, अहिले चाहिँ मैले नोइज क्यान्सलेसन चाहिँ लो लेभलमा राखिदिएको छु। अब यसलाई म लो लेभलको नोइज क्यान्सलेसनमा कस्तो आवाज आइरहेछ र यो नोइज क्यान्सलेसन हटाउँदा चाहिँ कस्तो आवाज आउँछ हजुरलाई म यो पनि सुनाइहाल्छु। सो अहिले चाहिँ मैले नोइज क्यान्सलेसनलाई टोटली हटाइदिएँ। हटाउँदाखेरि चाहिँ फ्यानको डिस्टर्बेन्स I think मजाले आइरहेको छ, तपाईँहरूले सुन्नुभयो होला होइन। ब्याकग्राउन्ड नोइज हो यो चाहिँ, यसलाई क्यान्सल गरेको छैन। सो गाइज, ओभरअलमा भन्नुपर्दा DJI एकदमै वर्थ it छ। तपाईँहरू यदि मोटो भ्लग गर्नुहुन्छ होइन, म जस्तै थोरै भ्लगिङ सगिङ हल्का फुल्का गर्नुहुन्छ अनि राम्रो माइक खोजिरहनु भएको छ वायरलेसमा DJI को भने चाहिँ यही किन्दा बेस्ट हुन्छ। मैले पनि धेरै पैसाहरू वेस्ट गरेको छु यस्तो वायरवाला माइकहरू किनेर होइन। यसले चाहिँ केही पनि वर्थ it काम गर्दैन होइन, खिच्दाखेरि आवाज एकदम क्यार क्यार आउँछ, 1500 2000 रुपियाँ।